नमस्कार, म आशिष लोप्चन तामाङ। अहिले म नुवाकोटको तामाङ प्लाजा एक्रो रिसोर्टमा छु र आज लक्कीले हामीले एकदमै बहुचर्चित नेपालमा मात्रै नभएर विश्वमै उहाँ एकदमै चर्चित हुनुहुन्छ, बुलेट आमा भनेर चिनिनुहुन्छ। उहाँले चाहिँ नेपालको 58 भन्दा बढी जिल्लाहरूमा बुलेटमै ट्राभल गर्नुभएको छ भनेदेखि इन्डियादेखि लिएर विदेशको टुरहरू पनि गर्नुभएको छ। म उहाँबाटै केही कुराहरू लिने कोसिस गर्नेछु। नमस्कार आमा।
नमस्कार।
हजुरको परिचयसहित केही कुराहरू राखिदिनु होला।
मेरो नाम सुशीला उप्रेती तिवारी। मेरो जन्म 2028 साल मङ्सिर 6 गते आठैको गोलेगाउँमा भएको हो र मैले मेरो यात्रामा मैले यसरी यो गर्छु भन्ने मलाई थिएन र मलाई अब यो धेरै ठाउँ न्युजले हाल्दै गर्दा तपाईँलाई कसले यो प्रेरणा दियो भन्दा मैले आफै नै मेरो मनबाट आएको हो यो, मलाई कसैले सिकाएको पनि होइन।
हजुर,
र आज देशको विषम परिस्थितिमा यो नुवाकोटको तामाङ प्लाजामा मेरा डिएक्सन कम्पनीका मेरा भाइहरू, मेरा सरहरू, मदेखि माथिका मेरा जुनियरहरू सबैजना भेला भएर यहाँ हाम्रो प्रोग्राम थियो। प्रोग्राम हुँदै गर्दाखेरि तामाङ प्लाजा एग्रो रिसोर्टमा धेरै अवलोकन गरियो।
एक्रो रिसोर्ट। हजुर
भित्र एकदम सिंहहरू राम्रा रहेछन्। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ अहिले मेरो भिडियो, मेरो यो यहाँ तपाईँले टुर गर्न सक्नुहुन्छ। एकदम बबाल छ यहाँनिर, खानेकुरा एकदम मिठो र नुवाकोट दरबार हेर्दै यो प्लाजामा आएर बस्नुहोला। उहाँलाई नै तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ, उहाँले एकदम यहाँ सहजले गर्नुहुँदो रहेछ तपाईँहरूलाई केही समस्या भयो भने। र अहिले हाम्रा जेनजी भाइहरूलाई नेपालको परिस्थितिले गर्दाखेरि मैले भावुक भएर दुई चार कुरा भन्न चाहन्छु र हाम्रा नेताहरूलाई सन्देश दिन चाहन्छु। मेरै मनदेखि मलाई कसैले भनेको छैन र जति पनि भ्रष्टाचार गरेको सम्पत्ति सरकारीकरण होस् र भ्रष्ट नेताहरूलाई पक्रेर जेल हालियोस् भन्दै अहिलेको प्रधानमन्त्रीदेखि लिएर जति पनि अहिले मन्त्रीहरू मन्त्री परिषद भएको छ उहाँहरूलाई यो सन्देश दिँदै भोलि मेरो काठमाडौँमा भोलि बिहान मेरो नुवाकोट यहाँ हुँदै मेरा देशमा हाम्रो प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूसँग मेरो एउटा सानो भलाकुसारी छ र मलाई एउटा वे भनेको अब मलाई बाटो नेपाल सरकारलाई दियो भने विश्वमा गएर नेपालको नाम राख्न चाहन्छु र विश्वमा गएर नेपाली कहाँको अरे भन्दा नेपालीकी महिला अरे भन्न चाहन्छु।
हजुर हजुर।
महिलाहरूले यसरी कुदाउनु भएको अरे भनेर मेरा यी परिचय नहराओस् भन्दै, मेरा संस्कृति नहराओस् भन्दै हाम्रो महिलाका लाएका हाम्रा गहना पहिलाका जिजुआमाका पालाका ढुङ्ग्री, बुलाकी, मडुवारी, चेप्टे सुन, लासाडोरी, खुर्मी, बाघमुखे थैली, बाह्र हाते पटुका, चौबन्दी चोलो, चौबन्दी चोलो, यसमा सेट साडी, जुत्तीदेखि लिएर सबै गहना हाम्रा महिलाका पहिचानलाई नहराओस्, हाम्रा महिलाले फेरि यो जुनी जुनीसम्म होस् भन्दै विश्व शान्तिको कामना गर्दै हिँडेकी छु र मेरो यात्रा सहज हुन्छ भन्ने म विश्वमा भएका मानव जाति र मेरा नेपालीलाई भन्न चाहन्छु।
आमाले।